होइन, यो इनड्राइभले केही गरे होइन क्या, यो इनड्राइभले मान्छे तानेको हो क्या। अब हामीले लो रेटमा उठाउँदैन नि त, अनि त्यही भएर हामीलाई बोनस दिएर चाहिँ अलिकति 5 मिनट्स, 5 मिनट्समै।
म 150 दिन्छु हजुर।
हस्, thank you. खोइ त लोकेसनमा भएको मान्छे भने क्या, ल हात त्यस्तो भएर छ।
हात मोटरसाइकलबाट लडेर।
ए बा, मोटरसाइकलबाट लडेर भाँच्यो हो। फेरि पनि हजुरहरूलाई इनड्राइभ ब्लगमा स्वागत छ। यहाँ 50। हस्, thank you. हुन्छ, लोकेसनमा आएर टक्कै बस्ने मान्छे चाहिँ कमै पाइन्छ क्या यो ठाउँमा यार। कोही कहाँ आनन्दले बसिरहन्छन्। 90 rupees sir, 90।
अब हामी स्कुटरमा।
त उता माथिको लोकेसन रहेछ, एकचोटि कल गरेर कन्फर्म गर्नुपर्छ नि यार। म त त्यहाँ वेट गरे गरेर। अब अरूमा चाहिँ पेट्रोलमा हाम्रो कालीको पेट्रोल पनि हाल्न परिहाल्यो होइन, पैसा कमाएर मात्र भएन। अनि चार छ नि भनी। सो हेलो एन्ड दर्शक नमस्ते एभ्रिवान, सबैजना सन्चै हुनुहुन्छ होला है। म पनि सन्चै छु। आज हाम्रो फेरि इनड्राइभको न्यू डे न्यू ब्लग सुरु भइसक्यो। अनि आज चाहिँ फेरि इनड्राइभले मलाई जिस्काएको हो कि के हो होइन। ओहो यो भाइ बब्बाल मेहनतै छ भनेर मलाई फेरि बोनस दिएको होला अरे होइन। यो इनड्राइभले केही गरे होइन क्या, यो इनड्राइभले मान्छे तानेको हो क्या। अब हामीले लो रेटमा उठाउँदैन नि त, अनि त्यही भएर हामीलाई बोनस दिएर चाहिँ अलिकति यसो राइड हानोस् भनेर क्या। यो कसले के राख्यो यार सामान फेरि। अनि फर्स्ट राइड चाहिँ हाम्रो आइसक्यो ल। यसपालि चाहिँ मलाई 655को राइड आएछ। अनि त्यसपछि कम्प्लिट गर्नुपर्ने चाहिँ मैले 51 हो कि कति राइड छ यार। अब राइड त कम्प्लिट गर्नु पर्यो। अनि अब अहिलेसम्म चाहिँ मैले एक राइड पनि कम्प्लिट गरेको छैन। फर्स्ट राइड चाहिँ मेरो कहाँको छ भन्दाखेरि तपाईँको यही यो के भन्छ अरे, बिहान बिहान साइकल चलाएर जाउँ क्या हो, के पो भन्थ्यो यार, यो आरुबारी चोक साइडको छ क्या। राइडको प्राइस चाहिँ 120 रुपिज। ल अब लोकेसनमा गएर भेट्छु म। हजुर हजुर दिनेश हो? ए ल बस्दा हुन्छ। पाँच फुट छ होला नि त, ल बसौँ। मभन्दा अगाडि आइसक्नु भएछ त, मभन्दा अगाडि आइसक्नु भएछ त। ल चल्दिउँ। यतै? ए हुन्छ, म गरिदिन्छु। हस् धन्यवाद। हुन्छ हुन्छ। ल यो राइड पनि कम्प्लिट है त हाम्रो। सो बोइज यार 2 मिनट पनि वेट गर्नु परेन। एउटा 120को राइड आयो, जानुपर्ने चाहिँ उता बाँसबारी भाटभटेनी साइड छ। कल गरिदिउँ न एउटा। हजुर बस्दा।
ल हस्, thank you. So boys, हाम्रो यो राइड पनि कम्प्लिट भएको अवस्था है। तर सरको चाहिँ लास्टमा आएर यता लोकेसनै चेन्ज भयो क्या, जानुपर्ने चाहिँ उता भाटभटेनी थियो होइन। लास्टमा चाहिँ हामी यता युएस एम्बेसी अगाडि आइपुग्यो। अब अर्को राइड हान्यौँ, एक्स्ट्रा पनि दिनुभएको छ ल, मैले भने कि भनिनँ। ल यार, आज झन्मा झट्टाझट राइड हानेर जाउँला भनेर त राइडै नआइदिरहेको क्या। कस्तो सबै लो रेटको राइड मात्र आएको थियो है। अहिले चाहिँ जे होस् ठिक ठिकै राइड आइछ। भेनस स्कुल जानुपर्ने छ ह्याम्सबाट, 110को राइड छ। निसा हो?
एकैछिन यो बाटोबाट जाउँ न ल, अनि मलाई हेल्पिङमा 5 मिनट्स वेट गरिदिनुहुन्छ? मेरो एउटा के साइन।
5 मिनट्स, 5 मिनट्स नै।
म 150 दिन्छु हजुरलाई।
एकैछिन, एकैछिन बस ल। रोक्नुपर्ने चाहिँ कहाँनिर हो? रोक्नुपर्ने चाहिँ कहाँनिर?
Helping hand hospital.
यहीँ हो नि त। ल जो छिट्टो आऊ ल सकेसम्म। सो बोइज यार, म्यामको चाहिँ एकैछिन यहाँ हेल्पिङ ह्यान्डमा काम छ अरे, पैसा एड गरिदिन्छु भन्नुभएछ। अब एकैछिन वेट गर्छु अनि उतै गएर भेट्छु ल। ए ठिक छ, ठिक छ,
Sorry sorry. 150 ल।
हस् thank you. हुन्छ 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 हस्। बिस्तारै।
कति भएको?
80, 80 नै हो। एकैछिन ल त, हस् thank you. ल यो राइड पनि कम्प्लिट। यो एउटा सामानको डेलिभरीको राइड आइथ्यो यार, तर कहाँ हो? भूमि ज्वेलर्स रे, मेन रोडमै रहेछ क्या फेरि। छ्या, कस्तो जोर जोर राइड आउँछ यार कहिलेकाहीँ त। बोलाएको बोलाइछु होइन, त्यो अब एयरपोर्ट लगाएको रहेछ के लगाएको रहेछ, बोलेकै बुझ्दैन क्या। तपाईँ हो, तपाईँले बोलेको केही नबुझ्ने भने त
केही सुनिँदैन क्या।
एयरपोर्ट लगाएको रहेछ।
है हजुर, 70।
70 70 हजुर हस् thank you. त बल्ल तल्ल कम्प्लिट भयो यार, केही नबोलेको केही नबुझेर यस्तो रिस उठ्यो छ्या। सो यो क्लिप चाहिँ मैले दुई राइड कम्प्लिट गरेपछि चाहिँ मैले यो रेकर्ड गरेको हो है। के अरे के भन्छ अरे, एउटा चाहिँ 60को राइड थियो, छोटो मिठो राइड थियो क्या, अनि त्यही भएर। अनि एउटा चाहिँ 70 रुपिसको राइड थियो। यहाँ मिसन कम्प्लिट गर्नुपर्छ नि त, त्यही भएर अलि सर्ट राइडै हान्ने हो क्या, धेरै टाढा टाढा गयो भने टाइम जान्छ नि त, अनि त्यही भएर मिसन अलिक कम्प्लिट गर्नलाई टाइम लाग्छ क्या, त्यही भएर। अहिले पनि जानुपर्ने हामी A1 cafe छ उता पुरानो बानेश्वर। अनि राइडको प्राइस चाहिँ 95 भनिसक्यो क्यारे। केटाहरू चाहिँ पर्छन् होइन, तर सबैभन्दा बढी केटीहरू नै पर्छन् क्या, केटीहरूलाई ए मतलबै हुँदैन के जस्तो। अहिले पनि म यहाँको कति टाइम भइसक्यो, मान्छे कहाँ हो कहाँ हो खोइ। तपाईँ हो? खोइ त लोकेसनमा भएको मान्छे, खोइ त लोकेसनमा भएको मान्छे भने क्या।
हजुर, ए यहाँनिर अलिक अगाडि भनेको म चाहिँ फोन गर्न खोज्दा पनि उयो वाइफाई गएछ।
बस बस ल,
यो कहाँ राख्नु? यता झुन्डाउन मिल्दैन।
मिल्दैन नि, बिचमा बस।
म चाहिँ हिँडेको छु उता उता उता।
A1 क्याफेमा हो नि त ठ्याक्कै। म अघि चाहिँ बरु त्यहाँनिर थियो नि, म अघि चाहिँ त्यहाँनिर थियो।
हजुर, म त त्यता यताबाट आएर जुलामा देख्दैछ तपाईँलाई।
तिमीले सनराइज ब्याङ्क अगाडि भन्यौ, अनि त्यही भएर म फेरि यता आएको। हजुर यहाँ
यो
अनलाइन गरिदिने हो? ई सेवा हो कि मोबाइल ब्याङ्किङ हो?
जे दुइटै छ।
हस्, thank you. So boys, यो राइड पनि कम्प्लिट हो। अब लास्टै एउटा घरको राइड हेरौँ ल, अनि त्यसपछि घर जानुपर्छ, किन भन्दाखेरि दिउँसो चाहिँ काम नगर्ने। फाल्टोमा पऱ्यो यार त्यो बाइक। ओफो ओफो, जिस्काइदिए मात्रै, जिस्काइदिए मात्रै। हिरोको बाइक हो क्या, तर यस्तरी चलाउन पाउनु रहेछ क्या यो बाइक, त्यही भएर चाहिँ बवाल देखिँदो रहेछ क्या। ल केटा हो, चट्ट लाएर नारायणटारको राइड आइसक्यो होइन। अब यो राइड कम्प्लिट गर्ने र अनि त्यसपछि एकछिन अब केटाहरूकोतिर छिर्दिनु पऱ्यो सर्भिस सेन्टरतिर, अनि घर जानुपर्छ खाना खानलाई। चट्ट लाएर यो बाइक भने क्या मैले, दामी त दामी नै छ, तर म चलाउँदिनँ, चलाउन चाहिँ भन्दै मात्रै। ल बस त बिस्तारै बस्नु ल, हात त्यस्तो भएर छ।
हात मोटरसाइकलबाट लडेर
ए बा, मोटरसाइकलबाटै लडेर भाँच्यो हो? मोटरसाइकलबाटै लडेर पो भाँचेको हो? ए हे
अपरेसन गराएँ।
हजुर, ए अपरेसन पनि गर्नु पर्यो अझ?
अपरेसन गरेर त्यो रड हालिदियो, प्लेट जस्तो हुँदो रहेछ।
अँ ए हे, राइट सेफ है केटा हो, राइट सेफ। हाम्रो दाइको भर्खरै उहाँ बाइकबाट लडेर हात भाँच्यो अरे। ए बा, कत्रो हो। ल यस्तो, हस् धन्यवाद। हुन्छ। सो ल यार भयो चाहिँ राइड पनि कम्प्लिट भएको अवस्था है। अहिले अब टाइमको कुरा गर्नुहुन्छ भने चाहिँ तपाईँको 11 बजे छ। अब घर जाउँ, खानासाना खाऊँ, एकछिन रेस्ट गरौँ, गोप्रोहरू चार्ज गरौँ, अनि एकैचोटि अब हजुरहरूलाई बेलुकाको भ्लगमा भेट्छु ल। योमा हाफ पन्जाले त हातै कालो हुँदो रहेछ यार मेरो, यति हेर्नु न यहाँ छ्या गु जस्तो देखिएको छ हौ। फेरि हाफ पन्जा लगायो भने सजिलो, के अरे हाफ पन्जा लगायो भने सजिलो हुन्छ क्या, अनि त्यही भएर ठिक छ। अब यति होस्, योभन्दा भित्र कालो नभए भइहाल्यो नि। हाफ पन्जाले हातै कालो हुँदो रहेछ क्या। एक दिन त केही नै भएको थिएन, बिस्तारै बिस्तारै कालो कालो हुँदै गयो, अनि त्यसपछि थाहा पाएको मैले। ल भाइ अब चाहिँ घरतिर छोरो फरार है, अब एकैचोटि बेलुकाको भ्लगमा ल।
A few moments later.
So welcome back boys, welcome back. फेरि पनि हजुरहरूलाई इन्ड्राइभ भ्लगमा स्वागत छ। म चाहिँ फेरि निस्किसक्यो। अहिले टाइमको कुरा गर्नुहुन्छ भने चाहिँ तपाईँको के अरे पढ्नु ल अलिकति 4:21 भएको रहेछ है। अनि फर्स्ट राइड चाहिँ मेरो 85 रुपिसको एक्स्ट्रा भइसक्यो। जानुपर्ने चाहिँ बौद्ध छ यहीँ मुलपानीबाट, ए मुलपानी रे के भन्छ यसलाई, बाबा चोक साइडबाट। खरै मैले कल कुमारबाट,
तपाईँ अलिकति भयो।
अँ बर्गर हाउस, बर्गर क्विन बस्दा हुन्छ। ल यार दाइ पनि अगाडि हुनुहुँदो रहेछ, जाउँ अब, जाउँ है। ल उतै गएर भेट्छु अब म तपाईँहरूलाई। ल दाइ ट्राफिक रहेछ, यतै झरौँ है। उयो बर्गर क्विन लेखिरहेको छ नि, उ त्यो रातो, त्यहीँ हो क्या। यस्तो हस् धन्यवाद। सो बोइज यार त्यहाँ अब बौद्धको त्यो जाममा के बसिरहनु भनेर चाहिँ म तलतिर आएको थिएँ। एउटा पेप्सी कोलाको राइड आएछ 105 रुपिसको, चल्दिउँ अब। यहाँ त रहेछ त, यहीँ रहेछ यार।
इनड्राइभले पनि के के सिस्टम निकाल्छ के के, अहिले त आफै आइएमआर गर्नु मिल्ने रहेछ। खोइ त गरे। ल यार हाम्रो प्यासेन्जर पनि आउनुभयो। पेप्सी कोला कहाँनिर हो?
तल चोकमै ठ्याक्कै त्यो टर्निङ पोइन्ट रोक्दिनँ न।
ए त्यो मन्दिरमै? मन्दिरमै त अलिक रोक्न मिल्दैन नि।
कहाँको लोकेसन छ? कहाँको पेप्सीवाला हाल्ने के?
अँ पेप्सी कोला त हो कि त्यो बस रोक्ने ठाउँतिर रोक्यो भने देख्यो भने के अरे चिटसिट हानिदिन्छ क्या त्यो, अब मान्छे उठाउन आयो हान्दैन भनेर क्या।
हेलो
ल यो राइड पनि कम्प्लिट भयो। ब्रदर चाहिँ यता कुरा गर्दै हुनुहुन्छ, अब अर्को राइडमा भेट्छु म। सो बोइज यहाँ 10-15 मिनटपछि एउटा राइड आयो मिठो खालको। लो रेटको चाहिँ म उठाउँदिनँ क्या, पैसा इनड्राइभले घटाइदिएको छ नि त, त्यही भएर चाहिँ म लो रेटको चाहिँ उठाउँदिनँ, नत्र राइडहरू त टन्नै आइरहेको थियो। अहिले पनि मैले हाई रेटै हानेर अनि एक्सेप्ट गरेको थिएँ उहाँले। क्या दामी छ यो ठाउँ, यो चाहिँ ठ्याक्कै सन सिटीको ठ्याक्कै अपोजिट हो क्या, को कोलाई थाहा छैन भने चाहिँ चिल ठाउँ छ क्या जे होस्। हाम्रो दिदीहरू हिँड्दैछन्। अनि यो राइडमा जानुपर्ने चाहिँ हामी यता सिनामङ्गल कता साइडमा पो छ यार। हुन्छ हुन्छ, ठ्याक्कै लोकेसनमै जाने हो नि।
ल केटा।
ल चल्दैछ, क्या दामी छ यार यो ठाउँ त। ल रोकिदिउँ न त, धुलो चाहिँ वाइल्डै रहेछ यार।
स्क्यान दिनु है त।
हो हुन्छ ल। ई सेवा छ कि मोबाइल ब्याङ्किङ छ?
त्यसो
ई सेवा हेर्नु 15।
ए
हस् thank you. हुन्छ हस्, ए 5 हुन्छ हस् हुन्छ। ल यो राइड पनि कम्प्लिट। सो ल यार बोइज, अब चाहिँ थापा गाउँ चल्दियौँ है। यो के भन्छ अरे हरहर महादेवबाट अलिक तलपट्टि हो क्या अरे। राइडको प्राइस चाहिँ हाम्रो 155 रुपिस छ। मान्छे चाहिँ छैनन् फेरि लोकेसनमा। खोइ त, खोइ त यार, लोकेसनमा आएर टक्कै बस्ने मान्छे चाहिँ कमै पाइन्छ क्या यो ठाउँमा यार। कोही कहाँ आनन्दले बसिरहन्छन्, कोही कहाँ आनन्दले बसिरहन्छन्। यो मान्छेलाई झन् कलै लागेन। सुशील हो हजुर? ए ल
फोन गर्थेँ, काटिदिनु भयो भर्खर।
हजुर, ए हुन्छ हुन्छ।
फोन गरेको थिएँ, काटिदिनु भयो।
मेन रोड हुँदै नै जानु रहेछ त। ल चल्दै। यो के गरे होला यार, अगाडि भएको भए त माथिबाटै आउँदा हुन्थ्यो है। धेरै यसो पानी ट्याङ्कीमा आइपुग्यो यार। 155। हस् धन्यवाद। हुन्छ ल कम्प्लिट यो राइड पनि। सो बोइज यार एकैछिन वेट गरियो, कति 10-15 मिनटै वेट गरियो होला यार। राम्रो राम्रो मिठो मिठो राइड खोज्दै। अनि अहिले बौद्धको एउटा 90 रुपिसको राइड आएछ, नजिकै जानुपर्छ क्या। लङ राइड चाहिँ नहान्ने क्या, मिसन कम्प्लिट गर्नुपर्छ नि त। लाइभ बेकरी अगाडि आउनु भन्नुभएको थियो मलाई।
बेकर मम्स किङ चिली होइन त?
हजुर
बेकर मम्स किङ चिलीको लागि भन्थ्यो।
नम्बर पठाउनु भएको थियो?
हजुर, यो लगिदिनु पर्ने हो।
हजुर हो। ए सामान हो? ए बा फेरि मैले ज्याकेटै लिएन आज।
यो नभाँच्नु ल।
ए हुन्छ। के हो यो, ट्याटो हो क्या?
हजुर, केकमा राख्ने प्रिन्ट हो, इडेबल त्यो खान मिल्ने पेपर हो, त्यो भएर भाँच्नु मिल्दैन, केकमा राख्ने हो।
ट्याटो हो क्या? ए हो र। ए
पेमेन्ट उतै गरिदिनुहुन्छ ल।
हुन्छ हुन्छ। यो नम्बर पठाइदिनु भएको उहाँको हो? ल यार एउटा सामान रहेछ केकको, यो माथि के हाल्ने रे, चल्दिउँ न त। ल यार केटा हो, लोकेसनमा त आइपुगेँ म। अब एउटा छोटो मिठो कल हानिदिउँ यहाँ होइन। सङ्ख्या त छैन होला, म छैन।
ए कति पैसा भयो?
90 rupees sir, 90। बढी किन लिनु होइन, मलाई फेरि त्यस्तो ठग्ने मान्छे छैन कि। यतिमै 100 गरेपछि यतिमै यति लिनु पऱ्यो नि। ल यो राइड पनि कम्प्लिट हो, पैसा दिँदै हुनुहुन्छ है। अब अर्को राइड हेरौँ चट्ट लाएर फेरि। ए बा, एउटा राइड आइथ्यो यार।
अनलाइनमा पैसा छ तपाईँलाई?
हजुर
अनलाइनमा पैसा छ? अनलाइनमा पैसा छ?
अनलाइनमा आइएमईमा
होइन, यस्तो सेवामा
ई सेवामा छैन नि यार। कति चाहियो?
मलाई 1000।
ए छैन।
भ्लग बनाउनुहुन्छ तपाईँ?
हजुर अँ इन्ड्राइभको।
भ्लग बनाउनुहुन्छ?
हजुर
केमा तपाईँको आइडी?
के अरे इन्ड्राइभमा चाहिँ हाल्नु पर्ने होला भनेर यही हो।
ए हो,
हस् धन्यवाद है। यहाँ राइड आएछ, म जान्छु ल। हजुर हजुर टिकटकमा नि यही छ, सबैमा यही छ।
के छ टिकटकमा? के छ? हो ल, म पछि टिकटकमा नि घर
हजुर एउटा राइड आएछ क्या अगाडि, म जान्छु ल। ल यार हाम्रो यहाँ एकजना ब्रदरले सब्सक्राइब हानिदिनु भयो हामीलाई, उसको लागि चाहिँ धन्यवाद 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 धन्यवाद। यहाँनिर रहेछन् क्या मान्छे चाहिँ फेरि बिग मार्ट अगाडि। दोर्जे हो? ए ल बस्दा हुन्छ। म त्यहीँ थिएँ, फेरि बिग मार्ट अगाडि भन्नुभयो, अनि त्यही भएर म फेरि फर्केर आएको यार। हुन्छ भयो है।
त्यो साइड गाडी
ए ल हस् thank you. तिमी हो? ए बा, अनि अघि नै भन्नु पर्दैन त।
होइन, भर्खर आएको हामी स्कुटरमा।
त उता माथिको लोकेसन रहेछ, एकचोटि कल गरेर कन्फर्म गर्नुपर्छ नि यार। म त त्यहाँ वेट गरे गरे गरेर बस बस,
NITS
एकचोटि कल गर्नुपर्छ नि त। ठेरिका ल लोकेसन त यहीँको हालेछौ तिमीले,
राइट।
राइट? यहीँ? हजुर
Easy. Thank you दाइ।
हस् हुन्छ। सो बोइज ल यार म चाहिँ अहिले त चाबेलतिर छु है। अब आजको लास्ट राइड पनि मैले पाइसकेँ यता पहेँलो पुल साइडको, घरकै चाहिँ पाएको छैन। यो राइड कम्प्लिट गरेर चल्दिनु पऱ्यो क्या। अब हाम्रो प्यासेन्जर चाहिँ कता हुनुहुन्छ त? अनि यो राइडको प्राइस चाहिँ हाम्रो 90 रुपिस।
दाइ लाउनु पैसा
हजुर ए अहिले दिएको?
पर्दैन दाइ, राख्नु।
ए ल यो के सेकुवा एन्ड थकाली हो?
यो के अरे पहेँलो फुल थाहा छ होइन?
हजुर
कहाँको पहेँलो फुल भन्नुहुन्छ तपाईँले?
यता उसको
उसको क्या के अरे जम्बु डाँडा थाहा छ?
अँ अँ त्यही त।
हो त्यतैको युट्युबर हो।
अँ यार म इन्ड्राइभ भ्लग गर्छु, इन्ड्राइभ भ्लग गर्छु।
ए
ल बिस्तारै।
दाइ राम्रो न।
हस् गुड नाइट है। हस्। ए राइडै कम्प्लिट गरेर होइन यार मैले साँच्चै। सो ल हाम्रो आजको लास्ट राइड पनि कम्प्लिट भएको अवस्था है। म चाहिँ अहिले यता जम्मू डाँडातिर छु। आजको अब टोटल इन्कमको कुरा गर्नुहुन्छ भने चाहिँ हाम्रो 1650 समथिङ मात्रै भएको छ है। किन भन्दाखेरि बिहान मैले राम्रोसँग राइड हान्न पाइनँ नि त, 1-2 घन्टा एउटा ठाउँमा अल्झै अल्झै गरिरहेको थिएँ, अनि त्यसले गर्दाखेरि चाहिँ राइड हान्न पाइनँ। अनि बेलुका पनि म अलि कति बजीतिर पनि निस्केको थिएँ यार, अलिकति बिर्सेँ। जे होस् आज नबसेको भए चाहिँ 2000 बढी कट थियो होइन, तर राम्रोसँग राइड हान्न पाइएन, अनि त्यही भएर चाहिँ बसेन। अब यसमा तपाईँको खर्चको कुरा गर्नुहुन्छ भने चाहिँ मैले दुईवटा डेरी मिल्क ए चोकोपाई, अनि त्यसपछि डेरी मिल्क र चोकोपाई एउटै हो, अनि त्यसपछि पानी एउटाको गर्नुहुन्छ भने त्यही 100 रुपियाँ जति खर्च भयो भनौँ न। मैले चाहिँ अनि त्यसपछि 100 रुपियाँ जति खर्च गरेको थिएँ। अनि अब अरूमा चाहिँ पेट्रोलमा हाम्रो कालीको पेट्रोल पनि हाल्न परिहाल्यो होइन, पैसा कमाएर मात्र भएन। अनि पेट्रोलमा चाहिँ तपाईँको त्यही 400 जति खर्च भयो भनेपछि आज हाम्रो नेट इन्कम भनेको चाहिँ 1100 मात्रै भयो है, धेरै चाहिँ भएन। अब टोटल के अरे कमाएको भन्नुहुन्छ भने चाहिँ 1700 नै भनिदिउँ न, 1650 छ। अनि त्यसमा अलिअलि टिप्स पनि आएको छ नि त, 1700। अनि त्यसपछि अब त्यसमा त्यही कटाएर 1100 चाहिँ बसेको छ। अब भोलि अझै कमाउनुपर्छ। अनि त्यसपछि इनड्राइभले हामीलाई मिसन पनि दिएको छ, त्यो मिसन पनि कम्प्लिट गर्नलाई छिटो निस्किनुपर्छ। त्यो मिसन कम्प्लिट गऱ्यो भने चाहिँ के अरे पैसा इनड्राइभलाई बुझाउनु पर्दैन क्या, त्यो पनि हाम्रै फाइदा हो। 650 जतिको मिसन छ, अब त्यही कम्प्लिट गरौँ। अनि अब भोलि बिहान फेरि निस्किनुपर्छ। अलिकति यो मास्कले टाइट भएर अलिकति बोल्न गाह्रो भइरहेछ है। भ्लग चाहिँ म अब यहीँ एन्ड गरिदिन्छु। अब घर गएर यो ड्रप गर्नुपर्ने छ, एडिट गर्नुपर्ने छ, अनि त्यसपछि ड्रप गर्छु। त्यसै गरी माया सपोर्ट गर्दै जानु होला है। अहिले चाहिँ सबैलाई अब bye bye.
Yeah, little shawty, always out of Molly. You ain't really gotta talk, so like, why you tryna stop me? Yeah, ain't nobody finna come and body me. I know what you want, but you ain't gonna come top me. What? Yeah, I gotta check, I'm finna cop Balenciaga. Yeah.